आयो है आयो, तपाईँले रोजे जस्तो खोजे जस्तो आकर्षक जमिन काठमाडौँको चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 खहरे बस पार्कको छेउमै बुढाथोकी टोलमा आकर्षक जमिन आयो। कसैलाई कमिसन दिनु नपर्ने, सिधा जग्गाधनीसँग सम्पर्क गरे पुग्ने कति राम्रो जमिन छ। लौ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, जमिन आफ्नो बनाउनुहोस्। नमस्ते, घरजग्गा_नेपाल.com को वेबसाइटमा आज तपाईँलाई काठमाडौँको दहचोकमा लिएर आएका छौँ। यो सुरुङ मार्ग जाने बाटो हेर्नुहोस् त, DRB को अफिस छ। हो, यो अफिसबाट ठिक्क उत्तर लागेपछि तपाईँ बिक्रीको जग्गामा पुग्नुहुनेछ। यदि नागढुङ्गा सुरुङ मार्ग हुँदै आउनुभयो भने यही निलो बिल्डिङलाई देब्रे छोडेर सिधा 800 मिटर माथि लागेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। याद गर्नुहोस्, खरे बस पार्कबाट मात्रै 200 मिटर माथि गएपछि बिक्रीको जग्गामा पुगिन्छ। यहाँलाई राम्ररी थाहा होस्, नैका भन्ज्याङबाट सृजना नगर चोक, त्यहाँबाट पेट्रोल पम्प हुँदै DRB यो बिल्डिङ देख्नुभयो। यसको सिधा उत्तरतिर लागेपछि करिबन 800 मिटर अगाडि बढेपछि बिक्रीको जग्गामा पुगिन्छ। हामी खरे बस स्ट्यान्ड आइपुग्यौँ। यो गेट काटेर सिधै करिब 200 मिटर अगाडि बढेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। याद गर्नुहोस्, यो खरे बस स्ट्यान्ड हो। हामी बिक्रीको जग्गाको छेउमा आइपुग्यौँ। तपाईँले देख्नुभयो नि ढलानको बाटो हो, यसको बिचमा ग्राभलिङ बाटो छ, पर पुरानो रातो घर हो। यो घरको ठिक पछाडिपट्टि बिक्रीको जग्गा छ। याद गर्नुभयो नि, यो पुरानो घर हो, यसको ठिक पश्चिमपट्टि बिक्रीको जग्गा हो। हामी जमिनमा आइपुग्यौँ। यो 13 फिटको बाटो हो। हामी यही बाटो भएर जग्गामा यता प्रवेश गर्छौँ। सिधा पश्चिम गएपछि जग्गामा पुगिन्छ। हेर्नुहोस् त, आरु स्याउ सुन्तलाको बोट छ, वरिपरि हरियाली छ। अहिले मकैले झपक्कै ढाकेको छ। कति राम्रो जमिन छ। मोटर बाटो छोडेर हामी करिब 100 मिटर जति 4 फुटको बाटो हिँडेर यहाँ आइपुग्यौँ। 4 फिटको गोरेटो बाटोमा रहेको यो 11 आना जमिन अब तपाईँको। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्, जमिन आफ्नो बनाउनुहोस्। अहिले म जमिनको ठिक उत्तरबाट दक्षिणतिरको दृश्य देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, सम्म छ, चार कुना मिलेको छ, आकर्षक जमिन छ। मकै र फलफुलले गर्दा अलि टेढोमेढो देखिएला, तर जमिन राम्रो छ। अहिले म जमिनको ठिक दक्षिणबाट उत्तरतिरको दृश्य देखाउँदैछु। हेर्नुहोस् त, वरिपरि घर बनिसकेका छन्। अब घर बनाउने पालो तपाईँको हो। लौ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर बनाइहाल्नुहोस्। कसैलाई कमिसन दिनु नपर्ने, सिधा जग्गा धनीसँग सम्पर्क गरे पुग्ने सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्। सिधा जग्गा धनीसँग सम्पर्क गर्नुहोस्। मैले अघि पनि भनेको छु, वरिपरि घर बनिसकेका छन्। अब घर बनाउने पालो तपाईँको हो। हेर्नुहोस् त, देख्नुभयो नि, चारैतिर घर छन्। साँच्चै भन्यो भने कम्पाउन्ड लाउनै पर्दैन, घरको दिवालले नै कम्पाउन्ड बनिसकेको छ। तपाईँलाई अर्को गजबको कुरा त के छ भनेदेखि यो 11 आना जमिन किन्दा यो घर फ्रीमा पाउनुहुनेछ। हेर्नुहोस् त, बस्नका लागि राम्रो घर छ। यति राम्रो घर फ्रीमा कसले देला, तर यो जग्गा धनीले दिँदै हुनुहुन्छ। हाइटमा छ, ढलपानी बिजुलीको व्यवस्था छ, आकर्षक छ, न खोलाको डर छ न पहिराको डर छ। कति राम्रो जमिन छ, सस्तो छ, तपाईँले सोचेभन्दा धेरै सस्तो छ। एकपटक फोन गरेर हेर्नुहोस् त, दाम सुनेर तपाईँ छक्क पर्नुहुन्छ, त्यति सस्तो छ। स्कुल कलेजहरू वरिपरि छन्, टाढा खोज्न जानु पर्दैन, हाइवे नजिकै छ। यति सस्तोमा यति राम्रो जमिन कहाँ पाइन्छ र हजुर? तर आज तपाईँले पाउनुभएछ। मैले जमिनको चारैतिरबाट तपाईँलाई 11 आना जग्गा देखाएँ। अघि पनि भने, खरे बस पार्कबाट मात्रै 200 मिटरको दूरीमा छ, आकर्षक छ, हाइटमा छ, पानी बिजुलीको सुविधा छ। यति राम्रो जमिन तपाईँले पाउनुभएको छ, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। सित्तैको घरको ठिक पश्चिमपट्टिको यो जमिन हो, यो पनि तपाईँकै हो है, अर्काको होइन। याद गर्नुहोस्, बाटो यही हो, यही घरको ठिक पछाडि जोडिएको जमिन हो। जमिनको चारैतिरबाट मैले फोटो र भिडियो देखाएँ, तपाईँलाई पक्कै पनि मन पर्यो। लौ अब आएर जग्गा हेर्नुहोस्, कुरा मिलाउनुहोस्, आफ्नो बनाउनुहोस्। हवस् त, अहिलेसम्म हाम्रो फोटो र भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।